नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, व्यावसायिक वातावरण, व्यावसायिक वातावरणका चुनौती र चुनौती चिर्नका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू। उहाँलाई स्वागत गरौँ। कमलेश सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
हालै महासङ्घ अध्यक्षले नेपाल बाहिर बसेका नेपालीहरूलाई जति हुन्छ कमाइको एउटा निश्चित प्रतिशत चाहिँ नेपालमा लगानी गर्नुहोस्, सम्भावना यहाँ नेपालमा छ, प्रतिफल राम्रो हुन्छ भनेर भन्नुभयो। तर नेपालकै लगानीकर्ताहरू चाहिँ लगानी गर्न हिचकिरहेका छन्, लगानी गर्न सकेका छैनन्, लगानी गर्न पनि सकेका छैनन्, विस्तार गर्न पनि सकेका छैनन्। किन सर?
तपाईँ किन महासङ्घ अध्यक्षको मात्रै कुरा गर्नुहुन्छ? यही वर्षको आर्थिक वर्षको वैशाखमा यत्रो ठुलो लगानी सम्मेलन गरेका थियौँ। हामी सबैले नेपालमा लगानी गर्न आउनुहोस् भनेर विदेशी लगानीकर्तालाई आमन्त्रण गरेकै हो नि त। आउनुहोस्, यहाँ धेरै सम्भावना छ, यहाँको प्रफिटेबिलिटी राम्रो छ, यहाँ इजी इन्ट्री छ, इजी एक्जिट छ, इजी प्रफिट रिप्याट्रिएसन छ, तपाईँहरू लगानी गर्न आउनुहोस्, हरेक चिज यहाँ दिन्छौँ भनेर त हामी बारम्बार भनि नै रहेका छौँ नि। त्यो त
त्यही त सरकारले पनि भनिरहेछ। सरकारले जुन फोरममा, इन्टरनेसनल फोरम, नेसनल फोरम, जुनसुकै फोरममा पनि लगानीका लागि आह्वान गरिरहेको हुन्छ, गरिरहेछ। निजी क्षेत्रले त यहाँको समस्या भोग्या पनि छ, तर निजी क्षेत्रले पनि यसरी आह्वान गरिरहेछ, तर ऊ आफैले पनि यहाँ लगानी चाहिँ गर्न सकिरहेको छैन।
होइन।
किन यति निराश?
लगानीकर्तालाई आह्वान गर्नु किन नेपालमा आवश्यक छ भने हामी कहाँ प्रचुर मात्रामा जुन प्राकृतिक स्रोतहरू छन् त त्यसलाई खालि स्वदेशी लगानीले पुग्दैन। हेर्नुहोस्, त्यसको लागि विदेशी लगानी हामीलाई चाहिन्छ भनेर त्यो वातावरण निर्माण गर्नको लागि हामीले विदेशी लगानीकर्तालाई बारम्बार आमन्त्रण गरिराखेका हौँ। अर्को कुरा, केही समय अगाडि नेपालको कन्ट्री रेटिङ पनि हामीले लिएर आयौँ भनौँ न, सरकारले गरायो। त्यो पनि यो लगानी सम्मेलनकै उपलब्धि हो। त्यति बेला सरकारले प्रतिबद्धता जाहेर गरेको थियो कि हामी छिटैभन्दा छिटै हाम्रो कन्ट्रीको क्रेडिट रेटिङ गराउँछौँ भनेर। त्यो पनि कस्तो राम्रो आयो भने BB- भनेको त एउटा उत्साहजनक क्रेडिट रेटिङ हो नि त।
हाम्रो सोचेभन्दा राम्रो आयो,
दक्षिण एसियामै भारत पछि दोस्रो यो रेटिङमा नेपाल पर्यो। यसबाट पनि एउटा राम्रो लगानीको उत्साह बढेकै हो। हेर्नुहोस् है, यो पनि एउटा पोइन्ट हो कि लगानी गर्नको लागि नेपाल राम्रो गन्तव्य छ। यही पिरियडमा ग्रे लिस्टमा हामी पऱ्यौँ है कि यो 2 वर्षदेखि तपाईँको सेल्फ इभ्यालुएसन सिस्टमबाट यसमा चाहिँ अलिकति कता कता सरकारी पक्षले निजी क्षेत्रसँग सहकार्य गरेर यी समस्याहरूको समाधान गरिदिएको भए नि सायद यस्तो अवस्था आउँदैन थियो। ग्रे लिस्टमा पर्नुको मतलब के हुन्छ भने बाहिर नराम्रो मेसेज जान्छ विदेशी लगानीकर्ताहरूका माझमा कि यो नेपाल कहीँ फाइनेन्सियल क्राइमको सेन्टर त बनिरहेको छैन, जबकि त्यस्तो अवस्था हामी कहाँ छैन। हेर्नुहोस् कि त्यसकारण के छ, अब अहिले सरकारलाई हामी बारम्बार एउटै अनुरोध गरेर छिटोभन्दा छिटो यो ग्रे लिस्टबाट हामी बाहिरिनु पर्यो, जसले गर्दाखेरि लगानीको वातावरण उम्किनु पर्यो।
बसिसक्यो, अब उम्किनु पर्यो।
अघि यहाँले जुन प्रश्न गर्नुभयो नि, हेर्नुहोस्, लगानी भनेको हामीले कराएर पनि आउने होइन, हामीले नआइज भनेर पनि रोकिने होइन। Water makes its own level, पानीले आफ्नो बाटो आफै बनाउँछ। पानी र लगानी दुइटैको नेचर एउटै हुन्छ हेर्नुहोस् है। त्यसकारण हामीले अहिले यहाँ जति पनि छलफल सरकारसँग माग गरेर त्यो भनेको वातावरण निर्माण गर्नु। बाटोमा धेरै हर्डल्सहरू थिए हेर्नुहोस् है, ती हर्डल्सहरूलाई कसरी हामीले हटाउँदै जाने भनेर नै हामी लागिरहेका छौँ। बिस्तारै बिस्तारै हर्डल्सहरू हट्न गइरहेको छ र केही लगानी आइ पनि रहेको छ, नआएको होइन, तर अझै पनि धेरै हर्डल्सहरू यस्ता छन् कि जसलाई अविलम्ब हटाउनु पर्छ। यदि यो वातावरण त्यस्तो नभइदिएको भए हामी निजी क्षेत्रले नै माग गरेर नि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको हामीले गठन गर्नुपर्छ भनेर निजी क्षेत्रको माग बमोजिम सरकारले पनि त्यो महसुस गरेर नै त्यत्रो हाई लेभल कमिसन गठन गर्यो। केही समयपछि निजी क्षेत्रलाई पनि त्यसमा प्रवेश गराइयो, हामी पनि अब त्यसका सदस्य भयौँ। त्यसपछि भर्खर के यो चैत्र मसान्तमै त भनौँ न
अगाडि सङ्क्रमण अन्तरिम रिपोर्ट भनेर आएको थियो, अहिले फुल रिपोर्ट आयो, जुन रिपोर्टले निजी क्षेत्रलाई एकदमै महत्त्व दिएको छ, निजी क्षेत्रको लगानीको महत्त्व दर्शाएको छ।
अहिले फुल रिपोर्ट आयो है कि त्यो निजी क्षेत्र र सरकारद्वारा नियुक्त अर्थविदहरूको एउटा सामूहिक सर्वसम्मतिको डकुमेन्ट हो। हेर्नुहोस्, त्यसमा हाम्रो अर्थनीतिमा आमूल परिवर्तनकै कुराहरू गरिएका छन् है कि, जसले गर्दाखेरि आगामी दिनमा एउटा आर्थिक स्थायित्व प्राप्त होस् भन्ने उद्देश्यले त्यो आयोगको प्रतिवेदन छ। हेर्नुहोस् है, अब र सरकारले पनि त्यो आयोगको प्रतिवेदनको बारेमा एकदम प्रतिबद्धता व्यक्त गरिरहेछ कि हामी यथाशीघ्र त्यसका कुराहरू, त्यसमा दिएका निर्देशनहरू, त्यस निर्देशन त नभनौँ सुझावहरू भनौँ न, त्यसमा दिएका सुझावहरूलाई छिटोभन्दा छिटो हामी एउटा प्रकारले त्यसलाई लागू गर्छौँ। तर के छ भने सबै कुराहरू एकैपटक लागू हुने अवस्था देखिँदैन, त्यसमा फेज वाइज हामीले जानै पर्छ है। सर्टेन फेजमा भनेको तपाईँको अब आगामी आर्थिक वर्षको बजेट आउँदैछ है, अब त्यसमा बजेटमा पनि हामीले धेरै सुधारहरू गर्नुपर्ने देखिन्छ।
आउँदैछ,
जस्तो भनौँ न, विगतमा यो कोभिड महामारीभन्दा अगाडि हाम्रो देशको अर्थतन्त्र अलिकति राम्रै थियो है। 3 वर्ष लगातार हामीले 7.5% भन्दा माथिको पनि आर्थिक वृद्धि दर गरेकै हौँ। कोभिड महामारीमा विश्व अर्थतन्त्रमा सङ्कुचन आयो हेर्नुहोस् है, त्यति बेला हामी पनि -2.09 को नेगेटिभ आर्थिक वृद्धि। तर त्यसपछि सरकारले र जुन नीतिहरू लिए नि, एउटा यो कोभिड महामारीबाट उन्मुक्ति पाउन निजी क्षेत्रलाई साह्रै सहयोगात्मक नीति लियो क्या तपाईँको, जसको फलस्वरूप हाम्रो लगातार आर्थिक वृद्धि धेरै राम्रो हुन थाल्यो। कोभिड भनेको हाम्रो 76-77मा आएको थियो, 77-78मा हामीले 3.9% को आर्थिक वृद्धि गऱ्यौँ र 78-79मा 5.8%, हामी पुरानै लयमा फर्किन लागेका थियौँ। तर 81-78-79मा सरकार हाम्रो विदेशी मुद्राको सञ्चित धेरै न्यून त होइन तर न्यून भयो भनौँ न, 5.5 महिनाको मात्रै वस्तु तथा त्यसपछि सरकारले जुन सङ्कुचनकारी नीतिहरू लियो नि, त्यसको फलस्वरूप आज हाम्रो आर्थिक गतिविधिमा धेरै ठुलो शिथिलता आयो हेर्नुहोस् है। अनि अहिले कस्तो स्थिति आयो भने समग्र माग पक्ष कमजोर देखियो। अहिले तपाईँको आर्थिक वृद्धिमा त कमी आउने नै भयो अघि, उपभोगको वृद्धि दर पनि घटिरहेको छ, लगानीमा ह्रास आइरहेछ। अघि यहाँले नै भन्नुभयो कि इन्भेस्टमेन्ट
लगानीमा राखेको छ, अर्थतन्त्र चलायमान हुनै सकेन।
कर्जा वृद्धिमा पनि ह्रास छ हेर्नुहोस्, ब्याङ्कमा त्यत्रो लगानी योग्य तरलता छ, त्यही हो त्यो।
त्यही मैले भन्न खोजेको त्यही,
घर जग्गा कारोबारमा पनि ठुलो शिथिलता छ, त्यो पनि हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा भइसकेको छ है। सहकारी वित्तीय प्रणालीमा पनि धेरै मानिसहरूको, हाम्रा उद्यमी, व्यवसायी, साधारण नागरिकको धेरै ठुलो रकम फसिसकेको छ क्या, आफूले जम्मा गरेको पुँजी त्यो झिक्न पाइरहेका छन्। सरकारी भुक्तानी पनि समयमा हुन पाइरहेको छैन। जस्तो भनौँ न, अब एक्सपोर्ट इन्सेन्टिभ अझै कति लामो भइसक्यो, सरकारले प्रतिबद्धता व्यक्त गरेको दिन, निर्माण व्यवसायीहरूको भुक्तानीको बारेमा हाम्रो यो आयोगको प्रतिवेदनमा पनि उल्लेख छ कि त्यो दिनु पर्यो है। अर्को यो कोभिडपछि जुन सङ्कुचनकारी नीतिहरू लिए नि, त्यसले उधारो असुलीमा, उद्यमी व्यवसायीहरूलाई उधारो असुलीमा पनि धेरै ठुलो समस्या आयो। योभन्दा त बढी के भनौँ, झन्डै झन्डै यो 2-2.5 वर्षको दौरानमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू यसरी कालो सूचीमा पर्नु भनेको त झन् बढी अझै पनि यो परिरहेछ।
त्यो त झन् झन् बढी पो रहेछ त, कालो सूचीको सूची त झन् झन् लामो हुँदै गइरहेछ, चिन्ताजनकै छ त्यो चाहिँ।
यो पनि एउटा र छ। अर्को फेरि निर्माण क्षेत्र एकदमै सङ्कटग्रस्त भयो। यी सबै विश्लेषण तयार गरेर यो जुन सुधारका प्रस्तावहरू आएका छन् नि उच्च स्तरीय, त्यसमा 6वटा मान्यता राखेर नै आएका छन्। म त्यो तपाईँलाई भन्छु है, तत्काल विद्यमान आर्थिक शिथिलताको अन्त्य गरेर अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने नम्बर 1। नम्बर 2, आर्थिक अवसरहरूको सृजना। हामी कहाँ धेरै आर्थिक अवसरहरू छन् जसको हामीले सृजना गर्नुपर्नेछ, त्यो सृजना गर्नु पर्यो भनेर एकदम ठोस कार्यक्रमसहित कहाँ कहाँ के के गर्नुपर्ने भनेर त्यसमा आएको छ हेर्नुहोस्। अर्को सबभन्दा महत्त्वपूर्ण कि विश्वासमा आधारित प्रणालीको निर्माण गर्नुपर्ने। अहिले कस्तो छ भने न निजी क्षेत्रको सरकारप्रति विश्वास रह्यो अहिलेको अवस्था, न सरकारको निजी क्षेत्रप्रति विश्वास। हाम्रा नियामक निकायहरू नियामक भएनन् कि उहाँहरू नियन्त्रणकारी भूमिकामा आए, उठाएको छ, जस
यो कुरालाई पनि मेजर रूपमा उठाएको छ। अब सरकार चाहिँ अब नियन्त्रणमुखी होइन, नियमनमुखी हुनु पर्यो।
नियमनमुखी हुनु पर्यो,
नियन्त्रण उसले त होइन राजस्व अनुसन्धान विभाग सुद्धा खारेज गर्नुपर्छ भन्ने सुझाव छ लगानीको वातावरण निर्माणको लागि।
खारेज गर्ने त्यो पनि आउँछ, त्यो तपाईँको आउँछ, त्यो पनि हामी कुरा गरौँला कि तपाईँको। अनि सीमारहित अर्थतन्त्र, अर्थतन्त्रको निर्माणमा अहिलेको खुला बजार अर्थतन्त्रमा यसरी ठाउँ ठाउँमा लिमिटेसन्सहरू, सीमा राखिनु हुँदैन भन्ने थियो भने आर्थिक स्थायित्व कायम, इकोनोमिक स्टेबिलिटी। किनभने विगतमा यो मैले जुन 78-79 पछि तपाईँले चाहे त्यो वित्त नीति होस्, चाहे त्यो मौद्रिक नीति होस्, हरेक नीतिहरूमा यति फ्रेक्वेन्ट चेन्जेस भइरहेको हुन्छ कि तपाईँ कुनै त्यो नीतिमाथि बेस भएर एउटा औद्योगिक व्यवसायी निर्णय नै गर्न सक्नुहुन्न क्या। त्यसकारण यो इकोनोमिक स्टेबिलिटीलाई पनि प्राथमिकता दिएको छ। म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने विदेशी मुद्राको सञ्चित हाम्रो 23 खरबभन्दा पनि बढी भइसकेको। के 23 खरबभन्दा बढी विदेशी मुद्राको सञ्चित हुनु के अर्थतन्त्रको लागि सकारात्मक हो कि नकारात्मक हो? आज आयोगले यस विषयमा पनि बोल्नु जरुरी भयो क्या। आज हामी सबै खुसी भइरहेछौँ कि हाम्रो सरकारी तथ्याङ्कहरू एकदम राम्रा भइसके भनौँ न, विदेशी मुद्राको थन्कियो भनेर एक्ज्याक्टली मैले तपाईँलाई भन्न खोजेको, हामीलाई चाहिने भनेको 7 महिनाको जुन मौद्रिक नीतिमा पनि एउटा लक्ष्य राखिएको थियो कि 7 महिनाको विदेशी मुद्राको सञ्चित जसले वस्तु तथा सेवाको आयातलाई पुग्ने खालको त्यो इनफ हो।
खुसी भन्दा यसलाई त हामीले थन्क्यो भनेका छौँ, भनिरहेछौँ, भइपुग्ने हाम्रो जस्तो अर्थतन्त्रलाई।
आज तपाईँको 17-17 16-16 महिनाको यो पुगिसक्यो। यसलाई हाम्रो त बढ्यो भनेर सकारात्मक लिने कि यसले अर्थतन्त्रमा पार्ने नकारात्मक प्रभाव, यो त अर्थतन्त्रले कहिले पनि रुचाउँदैन। हेर्नुहोस्, यसको सही सदुपयोग हुनुपर्थ्यो क्या तपाईँको। या त आज यहाँलाई के भन्छु, विदेशी मुद्रा हाम्रो अहिले आयातमुखी अर्थतन्त्रमा हामी छौँ। हेर्नुहोस् है, हाम्रो विदेशी मुद्राको कमर्सियल पर्पसको लागि केन्द्रीय ब्याङ्कबाट हुँदाखेरि सरकारले औसतमा झन्डै 35% प्रिमियम उठाउँछ। हेर्नु, केबाट उठाउँछ? भन्सारबाट उठाउँछ, मूल्य अभिवृद्धि करबाट उठाउँछ, अन्तशुल्कबाट उठाउँछ, आयकरहरूबाट उठाउँछ नि त तपाईँको। आज यत्रो विदेशी मुद्रा सञ्चित गरेर त्यसको सदुपयोग गरिएन भने आज तपाईँको पूर्वाधारहरूको निर्माण कहाँबाट गर्ने त त्यो पैसा? त्यसकारण के छ, हरेक चिज लिमिटभित्र आफ्नो एउटा लक्ष्यभित्र हुनुपर्दछ भनेर हाम्रो निजी क्षेत्रको मान्यता हो। गुलियो धेरै खाएपछि त्यो तितो हुन्छ भनेको पनि यहाँ लागू हुन्छ। हेर्नुहोस्, त्यसकारण हामीलाई अर्थतन्त्रको ब्यालेन्स ग्रोथ चाहिएको छ कि तपाईँको सरकारी इन्डिकेटरहरू चाहिँ धेरै राम्रा हुने, निजी क्षेत्र जसले 81% लगानी गरेको छ उनीहरू चाहिँ अहिले तपाईँले भने जस्तै निराश हुने, हतोत्साहित रहने भनेर यो यसैको लागि त होइन।
त्यही त, किन यति धेरै निराशै हुनुपर्ने अवस्था हो त?
निराश हुने अवस्था त अब तपाईँको यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले यो नैराश्यता हटाउनको लागि नै त यत्रो ठुलो प्रतिवेदन बनाइएको छ नि त तपाईँको। अब यो प्रतिवेदनको कार्यान्वयन हुनु पर्यो अनि निजी क्षेत्र आफै उत्साहित हुन्छ, आफै लगानीको वातावरण हुन्छ, आफै सबै अर्थतन्त्र गतिशील हुन्छ। तर भर्खर मात्रै दिएको छ, अब यसमा सरकारले पनि अध्ययनको क्रममा छ। मलाई लाग्छ यो आउँदो बजेटमा हामी के वाच गरिरहेछौँ भने यसमा बजेट सम्बन्धी अवधारणाहरू जति राखिएका छन् नि यो प्रतिवेदनमा, ती कति प्रतिशत सरकारले त्यसमा कार्यान्वयन गर्छ, यसैबाट एउटा भनौँ न निजी क्षेत्रमा उत्साह परिचालन हुने हो। हेर्नुहोस् अघि तपाईँको, किनभने अहिले म दुई तिनवटा कुरामा तपाईँको यहाँ विश्लेषण गर्न चाहन्छु। अहिले हामी कहाँ भन्सारका दरहरू धेरै उच्च छन्। हेर्नुहोस्, मूल्य अभिवृद्धि कर सिङ्गल ट्याक्स सिस्टममा छ, हेर्नुहोस् 13% एकल दरमा छ तपाईँको।
एउटै छ एकल,
अहिले यहाँ के भयो भने नि जति जति भन्सारका दरहरू बढाइए, विगतमा ती भन्सारका दरहरू बढाउँदाखेरि कुनै बेला दबाबमा घटाइए भने पनि अर्कोतर्फ अन्तशुल्क लगाइयो क्या तपाईँको। त्यसरी गएर एडजस्ट, त्यो त घटाइएको त मानेन नि त तपाईँको।
पहिला सीमितमा भएको, अहिले चाहिँ संयममा चाहिँ अन्तशुल्क लाग्न थाल्यो।
अनि यता मूल्य अभिवृद्धि कर पनि प्रतिवेदन म तपाईँले बताउँ कहाँ विश्लेषणै गर्दैछु त्यसैको त एकल दरमा को मूल्य अभिवृद्धि कर तपाईँको अनि अन्तशुल्कका दरहरू, यसमा तिनवटा कुरा स्पष्ट भनेको छ।
यो कुरा पनि प्रतिवेदनमा पनि आएको छ।
भन्सारका दरहरूमा चाहे त्यो मूल्य अभिवृद्धि करका दरहरू होस् चाहे अन्तशुल्कका दरहरू, हाम्रो लागि उपभोक्ताको लागि त सबैको प्रभाव पर्ने हो नि त। सीमाका व्यापारहरू, व्यापारिक केन्द्रहरू र हाम्रो बजारहरू भनौँ न, यिनीहरूको बिचमा धेरै ठुलो फरक हुनु भएन। भन्सारका दरहरू, मूल्य अभिवृद्धि कर, अन्तशुल्क सबै जोडेर यदि धेरै ठुलो फरक हुन गयो भने त्यसले अर्थतन्त्रलाई गतिशीलता दिँदैन भनेर स्पष्ट रूपमा लेखेको छ। यसको अर्थ के हो भने करका दरहरूलाई न्यूनीकरण गर्नु पर्यो तपाईँ। अर्को कुरा, एक केही समय अगाडि जुन हिसाबले यो भन्सारका दरहरू बढाइए, नयाँ नयाँ करहरू पनि त लगाइएका थिए नि त विगतमा
दायरा विस्तार भनेर सरकारलाई त स्रोतको सङ्कट परेको छ, अहिले पनि त्यही सोचिरहेछ नि।
परेछ अनि लाए।
अब कहाँ निर्देशन दिइरहेछ नि मन्त्रालयले, कहाँ कहाँ कसरी के के दायरा विस्तार गर्नको लागि निर्देशन दिइरहेछ।
अनि अर्को के गर्यो भने अनि बिचमा कारोबार मूल्यलाई मान्यता दिने भनेर निजी क्षेत्रले माग गरे, कारोबार मूल्यलाई पनि मान्यता नदिएर रिफरेन्स प्राइसबाटै आफैले, सरकारले आफैले नै मूल्याङ्कन धेरै आइटमहरूमा गर्न थाल्यो। यी सबहरूको गर्दाखेरि बजारमा सामानको मूल्य त महँगो हुने भयो नि त, अनि बाहिरबाट सीमाबाट चोरी पैठारी भयो। केही समय अगाडि हामीले एउटा अनौपचारिक सर्वेक्षण गर्दाखेरि 500 बिलियनभन्दा पनि बढीको स्मग्लिङ भएर आएको हुन्छ। यसको नकारात्मक प्रभाव गर्यो भने जो पारदर्शी कारोबार गर्ने व्यवसायीहरू थिए, उहाँहरूको त कारोबार भएन नि त तपाईँको चोरी पैठारी।
उनीहरूलाई अवसर पऱ्यो।
एकातर्फ सरकारको राजस्व पनि घट्यो र पारदर्शी कारोबार गर्ने व्यापारीहरूको कारोबार पनि भएन।
अर्को
त्यसलाई हटाएर यो अर्थतन्त्रलाई गतिशील बनाउनु यो आयोगको प्रतिवेदनको एउटा महत्त्वपूर्ण विश्लेषण बुँदा हो।
प्रतिस्पर्धी आयोगले त होइन करका दर दायरा मात्रै जहिले पनि ऐपछि हुँदाखेरि तपाईँहरू नै भन्दै हुनुहुन्थ्यो कि करका दर होइन दायरा विस्तार गर्नलाई तपाईँहरू नै निजी क्षेत्रले नै सुझाव दिन्थ्यो, तर आयोगले दर र दायरा होइन अर्थतन्त्रको आकार, अर्थतन्त्र चाहिँ विस्तार गर्नुपर्छ होइन, दर त दायरा चाहिँ त्यतातिर लाग्नुहुन्न, अर्थतन्त्र विस्तार हुने वातावरण निर्माण गर्नुपर्छ भनेको छ।
दोस्रो विस्तार गर्नु
निजी क्षेत्रको त धेरै भावना समेटेको छ,
होइन, निजी क्षेत्र आफै बसेरै यो मैले भने नि सहमतिको डकुमेन्ट हो, हेर्नुहोस् है। त्यसपछि अर्को कुराहरू आयकरमा पनि यस्ता धेरै, जस्तो विगतमा उद्यमी व्यवसायीहरूले यहाँले भने जस्तै करको स्रोत सरकारलाई कम भएपछि भूत प्रभावित करका दायित्वहरू सिर्जना हुन थाले क्या त। आजको दिन कति सजिलो थियो यहाँ नेपालमा भने हामी कहाँ 8 डिजिटको हार्मोनाइज्ड कस्टमको HS code छ है तपाईँको, विश्वमा 10 डिजिटको छ। 10 र 8 डिजिटको हार्मोनाइज्ड कोडको गलत प्रयोग गरिएर नि, किनभने त्यसमा त धेरै ठुलो एनालाइसिस त हुँदैन, 10 जति त हुँदैन, त्यसलाई अन्तशुल्क लाग्ने नलाग्ने कमोडिटीहरूलाई पनि अन्तशुल्क लाग्नेमा आजको दिन निर्णय गरेर भूत प्रभावित करका दायित्वहरू विगतमा लगाइएको छ। हेर्नुहोस्, यो पनि एउटा अमान्य थियो जुन कुरा आयोगको प्रतिवेदनमा सरकारले स्पष्ट सुझाव दिएको चाहिँ भूत प्रभावित कर प्रणालीलाई चाहिँ एकदमै लागू गर्नु हुँदैन। दोस्रो कुरा अब निर्यातमा भनौँ न, एक्सपोर्ट पनि बढ्न सकेको थिएन, अधिकतम 10% कर लगाउनु पर्यो भनेर करको जुन हाम्रो आयकर ऐन छ त्यसले धेरै कुराहरूले कन्फ्युजन पनि गरेको छ। यो कर सम्बन्धी जति पनि हाम्रो ऐन नियम कानुनहरू छन् एकदम सरल र सहज हुनु पर्यो भनेर पनि एउटा सैद्धान्तिक कुराहरू राखिएको छ। अलरेडी हाम्रो कर धेरै नै उच्च छ क्या, दक्षिण एसियामै हाम्रो जिडिपीको कम्पेरिजनमा हाम्रो कर उच्च छ। अनि अर्को के छ भने व्यापार सहजीकरणको बारेमा पनि धेरै राम्रो कुरा गरे। जस्तो कालो बजार ऐनलाई त विगतमा अध्यादेश पनि ल्याएर नै यसलाई अलिकति सरलीकरण गरिदिएको थियो। अर्को स्पष्ट भनेको छ यो प्रतिस्पर्धी अर्थतन्त्रमा हामी छौँ है, कुनै पनि उद्यमी व्यवसायीलाई कुनै पनि निश्चित सीमाभित्र नाफा खान भनेर राख्नु भएन, प्रतिस्पर्धी इकोनोमीले आफै डिटरमाइन गर्छ नि त। एउटा कुरा यहाँले भन्छु कि पर्फेक्ट कम्पिटिसनमा नि प्रफिट पर्सेन्टेज धेरै कम हुन्छ क्या तपाईँको, व्यापारीहरूले त एकले अर्कालाई त गर्न, बरु त्यस्तो वातावरण निर्माण गरौँ क्या तपाईँ, यी सब कुराहरू सहजीकरण गर्ने, कसरी व्यापारको लागत सहजीकरण गर्ने। तपाईँले व्यापार गर्दाखेरि तपाईँको कोस्ट अफ डुइङ बिजनेस जुन अहिले हाम्रो नेपालको अर्थतन्त्रमा यो पनि एउटा ठुलो समस्या छ, आर्थिक गतिविधि विस्तार, कोस्ट अफ डुइङ, अब कोस्ट अफ प्रोडक्सन उद्योगको हकमा तपाईँको स्पष्ट आयोगको प्रतिवेदनमा छ जग्गा र विद्युत सहज सरल तरिकाले उपलब्ध गराउने, सस्तोमा सरकारले लिजमा जग्गा दिने, अनि विद्युत आपूर्ति पनि सहज रूपले सस्तो दरमा कमाउँदाखेरि हाम्रो जुन यो कोस्ट अफ डुइङ महँगो छ नि त, त्यो त प्रतिस्पर्धी हुने भयो नि त। जस्तो उदाहरणको लागि म यहाँलाई भन्छु, भुटानमा अहिले राम्रो औद्योगिक उत्पादनहरू भइरहेको, त्यहाँ औद्योगिक उत्पादनको लागि विद्युतको दर 2 रुपियाँ 40 पैसा आइसी भन्छु, किनभने भुटानको करेन्सी र इन्डियन करेन्सी इक्विभेलेन्टै हो। 2 रुपियाँ 40 पैसा आइसीमा विद्युत उपलब्ध गराएको छ। अहिले यहाँ हाम्रो अवस्था कस्तो छ तपाईँलाई थाहै छ कि, मैले यसमा बोल्नै पर्दैन, कसरी विद्युत कति महँगो परिरहेको छ। लोड सेडिङ भयो भने त त्यो त झन् जेनेरेटरले उत्पादन गर्नु त झनै तपाईँको पसन्द। यस्तो अवस्थामा डाइरेक्ट यस्तो अवस्थामा अघि यहाँले लगानीको कुरा गर्नु, म आफै भन्छु तपाईँ पनि के लगानी गर्न सक्ने वातावरण हेर्नुभयो त यस्तो अवस्थामा यसलाई सुधार नगरिकन लगानी गर्न
डाइरेक्ट इफेक्ट पर्ने भइहाल्यो त्यो त होइन। यी अध्यादेशहरू आए, सूचकहरू पनि केही तुलनात्मक रूपमा सुधार हुँदै गए तैपनि होइन अब ब्याङ्कमा यत्रो एकल कर्जा, यति सस्तो पैसा वालछ्याल हुँदाखेरि पनि निजी क्षेत्र किन अझै निराश, किन मनोबल बढ्न सकेन?
तुलना होइन, अलिकति हेर्नुहोस्
यो चाहिँ हाम्रो कमजोरी, हाम्रो सरकारको कमजोरी होइन, अथवा चाहिँ बाह्य वातावरण, अब इभन ट्रम्प नीतिको प्रभाव हो कि यो के हो, किन अलमल भन्नु खोजेको?
होइन, म यहाँलाई भन्छु सबभन्दा पहिला त यही आर्थिक वर्षको भनौँ न प्रभाव, यही आर्थिक वर्षको तपाईँ इन्डिकेटर हेर्नुहोस् न, श्रावण भाद्र आश्विनमा हाम्रो तथ्याङ्क विभागले 3.1% को मात्रै आर्थिक वृद्धि दरको अनुमान गरेको छ।
ट्रम्प नीतिले पनि प्रभाव पारे हो।
त्यसपछि कार्तिक मङ्सिर पौषमा 5.1 गरेँ।
दोस्रो त्रैमासमा त 5.1
यसमा किन गर्यो भने अलिकति पर्यटन क्षेत्र राम्रो भयो, सेवा क्षेत्र राम्रो भयो, अनि विद्युत उत्पादन राम्रो भयो र अलिकति कृषिमा हाम्रो धानको उत्पादन राम्रो भएर 5.1 आएको छ। तर के छ भने औसतमा हामीले हेऱ्यौँ भने अझै पनि हामी धेरै नै नोमिनल ग्रोथमै छौँ भन्नुपर्छ। हाम्रो मेजर क्षेत्र भनेको यो थोक तथा खुद्रा व्यवसाय हो, कृषि क्षेत्र हो, सबै यिनीहरू तिन चारवटा सेक्टरले बढी कन्ट्रिब्युट गर्छ नि त। अब 24% त कृषि सेक्टरकै गर्छ, त्यसपछि 16% यो खुद्रा अथवा यसलाई बढाउनु पर्यो। अनि एडिबीहरूले पनि कसैले 4.5, कसैले 4, सबैले अब बिलो 5मा आइसके। खालि हाम्रो सरकारको बजेटले मात्रै 6%को आर्थिक लक्ष्य मात्रै हो नि, लक्ष्य घटाउने नघटाउने भन्दा उपलब्धि के हुने त्यो न आजको दिन हाम्रो लागि महत्त्वपूर्ण।
थियो लक्ष्य किन घटाउने भनेर घटाएन, किन
यसबाट के देखिन्छ भने आर्थिक वृद्धि दर पनि एकदमै सकारात्मक रहेन। यो अघि यहाँले अब यो अमेरिकाको ट्रम्पको कुरा जुन पोलिसी एउटा टेरिफ वार भन्छु क्या म, विश्वमा यो जुन टेरिफ वार नै डब्लुटिओको कन्सेप्ट हटायो।
डब्लुटिओको कन्सेप्ट त्यसै गयो कता कता
तपाईँले यसलाई अर्को पनि जोड्नुहोस्, अब ट्रम्पको टेरिफ वारको साथै 2-3 दिन अगाडि बङ्गलादेशसँग पनि भारतको जुन एउटा यो टेरिफ वारै सुरु भयो नि त, त्यसको प्रत्यक्ष प्रभाव पनि हामीलाई पर्ने भयो होला। यो जियोपोलिटिकल सिचुएसनको प्रभाव हो। ट्रम्पले अहिले के छ भने जति पनि हाम्रो अमेरिकामा ड्युटीहरू विदेशमा लगे, जस्तो चिनको लागि भिन्नै ड्युटी छ, भारतको लागि भिन्नै ड्युटी छ, हरेक कन्ट्रीको लागि, जस्तै थाइल्यान्डमा पनि भिन्नै ड्युटी छ। नेपाल धेरै नै एउटा सफ्ट कर्नरमा हामी कहाँ फाइदा गर्छ।
नेपाललाई त माया गर्छन्। सो यसले त अलिकति फाइदा पनि हुनसक्थ्यो कि
अब के छ भने सबभन्दा पहिला त त्यो हाम्रो अमेरिकन पोलिसीमाथि डिपेन्डेबल भएर लगानी गर्नलाई केही दिन पेसेन्स राख्नु अति आवश्यक छ। किनभने त्यहाँ जुन हिसाबले एकैचोटि यो ड्युटी चेन्ज गर्यो नि, भोलि बाइलेटरल नेगोसिएसन भएर त्यो ड्युटी फिर्ता पनि लिइदिन्छ भनेर कुनै त्यसमा हामीले आश्चर्य मान्नु पर्दैन। केही समय त हामीले वेट एन्ड वाच हेर्नु पऱ्यो कि त्यो नीति कति दिनसम्म चल्छ भनेर है। त्यसपछि भने यदि हाम्रा छिमेकी राष्ट्रहरूमा चाहे भारत, बङ्गलादेश, चिनमा यदि हाई ड्युटी ट्रम्प सरकारले अमेरिकन भने हामी ती उद्योगहरूलाई यहाँ नेपालमा ल्याउनु पर्यो, नेपालबाट निर्यात गर्ने नि ती उद्योग, त्यसको हामीसँग ठुलो सम्भावना छ। केही समय अगाडि भारतीय उद्यमी व्यवसायीहरू आएर अध्ययन पनि गरेर गएका छन्। अब अर्को बङ्गलादेशको जुन यो टेरिफ वार भयो तपाईँको, यसले त प्रत्यक्ष प्रभाव गर्ने भयो नि त हामीलाई। हामीहरू फर्स्ट टाइम बङ्गलादेशमा हाइड्रो पावर निर्यात गरेको 40। अब त्यो निर्यात गर्नलाई त भारतीय ट्रान्समिसन लाइनको त प्रयोग गर्नै पर्यो नि त तपाईँको। त्यो ट्रान्समिसन लाइन यदि हामीले प्रयोग गर्नु भने बङ्गलादेशमा पावर एक्सपोर्ट गर्न असम्भव छ तपाईँको। एकपल्ट भयो भनौँ न, एउटा रेकर्डै हो, ऐतिहासिक रेकर्ड भयो कि हामी तेस्रो कन्ट्रीमा पनि पावर निर्यात, तर अहिलेको अवस्थामा अब त्यो सम्भव देखिँदैन। त्यसकारण के छ भने यी सबै अहिलेको जुन यहाँ हामी अन्तर्राष्ट्रिय जियोपोलिटिकल सिचुएसनहरूको विश्लेषण गर्दाखेरि के एउटा हामी पाउँछौँ भने नि कि हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन हामीसँग विकल्प छैन। हेर्नुहोस्, अब आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि त अघि यहाँले भने जस्तै ठुल्ठुलो लगानी चाहियो, त्यही हो,
यो 100 कटौतीले पनि त त्यही भन्यो नि, अब स्वदेशी उत्पादन, आत्मनिर्भर अर्थतन्त्र, निर्यात बढाउनुको विकल्प छैन भन्ने त पुष्टि गरिसक्यो नि।
छैन पछि पुष्टि गर्यो होइन। निर्यात वृद्धि त गर्ने आफ्नो ठाउँमा छँदैछ, अर्को भनेको आयात प्रतिस्थापन है। त्यसपछि हामीसँग भएका जुन प्राकृतिक स्रोतहरू छ नि, तपाईँको वन, जमिन, तपाईँको जडीबुटी, खानी, तपाईँको पर्यटन क्षेत्र भनौँ न, हामीसँग कृषि क्षेत्र, यी सबै क्षेत्रहरूलाई मा अधिकतम सदुपयोग कसरी गर्ने भनेर सर्वोत्तम सदुपयोगको शब्द राखिएको छ कि तपाईँको त्यसमा। किनभने हामीले अल्टिमेटली हाम्रो यो प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर नै अगाडि बढाउनु पर्छ। यदा कदा अब वातावरणीय समस्याहरू आउला नआउला, त्यसको लागि पनि एउटा डिटेलमा एउटा राम्ररी ढङ्गले विश्लेषण गरेर दिएको छ कि हामीले हरेक चिजलाई एउटा सकारात्मक दृष्टिले पनि हेर्नु पर्यो। जस्तो भनौँ न, बिचमा हामी कहाँ त्यत्रो ढुङ्गा गिटीहरू निर्यात भइरहेको थिए, हामीले एक्कासी त्यसले वातावरणीय खराब गऱ्यौँ भनेर। हामी कहाँ सूचना प्रविधिको पनि ठुलो स्कोप छ हेर्नुहोस् है, त्यसलाई पनि बनाउनको लागि नीतिगत
प्रतिवेदनले पनि त सूचना प्रविधिको क्षेत्रमा अथवा सम्भावना छ,
धेरै सम्भावना छ। यी सब कुराहरू
किनभने अरू ब्यारियरभन्दा पनि हामीले यहीँ बसेर गर्न सक्ने होइन, यसलाई चाहिँ दुःख दिनु भएन, यसलाई प्रमोट गर्नु पऱ्यो भने यो पनि महत्त्वपूर्ण सेक्टरमा छ।
हो भएन, यस एक्ज्याक्ट। अनि एउटा यो क्षेत्रको यो आर्थिक प्रतिवेदनको महत्त्वपूर्ण एउटा बुँदा हामी एउटा ठुलो टर्निङ पोइन्टमा पनि पुग्न सफल भयौँ। जस्तो हामीसँग यो विदेशी विनिमय नियन्त्रण ऐन जुन त्यसलाई खारेज गरेर विदेशमा लगानी गर्ने एउटा वातावरणको एउटा सैद्धान्तिक नीतिगत कुरा आयो नि त।
बाहिर खुला यहाँबाट पठाउन सकिँदैन भने त्यहीँ चाहिँ उत्पादन गर्ने,
यसले पनि पठाउन सकिँदैन। यसले गर्दाखेरि के हुन्छ भने निजी क्षेत्रमा एउटा ठुलो उत्साह अगाडि बढ्यो कि अब हामी ग्लोबल नेटवर्कभित्र हामी पनि अब पस्दैछौँ। हामी कहाँ अब एकदमै सङ्कुचनकारी वातावरण अब रहने होइन, आगामी दिनमा हामी खुला रूपले सीमा डाइरेक्ट आफै गर्न सकिने भन्ने यी सब कुराहरूको के छ भने यदि यो प्रतिवेदनमा उल्लेख भएका यी सबै बुँदाहरूलाई यदि हामीले लागू गऱ्यौँ भने हाम्रो आर्थिक वृद्धि निश्चित छ।
धेरै धेरै घुमाएर गर्नु परेन, डाइरेक्ट आफै गर्न सकिने भयो। त्यही त
हेर्नु, समृद्धि निश्चित छ, आर्थिक वृद्धि पनि राम्रो हुन्छ,
अहिलेको अर्थतन्त्रको समस्याको लागि यो प्रतिवेदन रामबाणै बन्न सक्छ त?
एकदम जरुरी छ। होइन होइन, एकदम एकदम राम्रा नै हो।
रामबाणै बन्न सक्छ।
तर मेन यहाँ कुरा त्यति नै हो कि अब कार्यान्वयन पक्ष सरकारले कति आँट देखाउने हो, कति छिटो गर्नु त पर्छ सरकारले, तर कति छिटो कार्यान्वयन गर्ने आँट देखाउने हो भन्ने म यहाँ कुरा राख्न चाहन्छु कि जति छिटो गर्यो नि त्यति यो वातावरण राम्रो निर्माण हुने हो। यदि यो प्रतिवेदन कार्यान्वयनपछि हामी कहाँ विदेशी लगानी पनि त्यतिकै आउने हो हेर्नुहोस् अघि, किनभने यहाँलाई थाहा छ एउटा बिचमा धेरै विदेशी कम्पनीहरूसँग यो दफा 57 को कारणले पनि अलिकति खरिद बिक्री हुँदाखेरि धेरै नराम्रो व्यवहारहरू जस्तो उहाँहरूले फिल गर्नुभयो। यसको लागि पनि स्पष्ट रूपमा यसलाई एउटा अन्तर्राष्ट्रिय अभ्यास अनुसारको हामी कहाँ 57 दफा 57 को त्यसलाई कार्यान्वयन गरिनु पर्यो, त्यस्ता प्रावधानहरू राखिनु पर्यो भनेर एकदम यो धेरै राम्रो बुँदा हो। यसलाई धेरैले जब यो प्रतिवेदन आएपछि धेरैले एप्रिसिएट गरेका छन्। हेर्नु, ओभरअलमा समग्र रूपमा भन्दाखेरि एउटा जुन खुला बजार अर्थतन्त्रको सिद्धान्तमा हाम्रो देशको आर्थिक नीति निर्देशित छ भन्ने कुरा यो प्रतिवेदन अध्ययन गर्ने व्यक्तिले स्पष्ट रूपमा बुझ्ने हुन्छ।
बनाउन त अब कार्यान्वयन कार्ययोजना बनाउनलाई समिति पनि बनाएको छ, अब बिस्तारै गर्दै जाला। कतिपय कुराहरू चाहिँ तुरुन्तै पनि लागू गर्न सक्ने व्यवस्था छ, कतिपय कुरा बजेट मार्फत गर्ला, के गर्ला। अब बजेट को पनि अन्तिम तयारीमा छ, गृह कार्यमा छ सरकार। अब हुन त बजेट त एउटा रिचुअल पनि हो होइन, सधैँ नियमित उस्तै राम्रो बजेट ल्याउने, कार्यान्वयनमा सधैँ चुक्ने त्यस्तो छ। तैपनि अब बजेट निर्माण भइरहेको निजी क्षेत्रको अपेक्षा के कस्तो छ, के कुराले चाहिँ अहिलेको अर्थतन्त्रलाई चाहिँ सुधार्ने, अर्थतन्त्र चलायमान बनाउने निजी क्षेत्रको अपेक्षा कस्तो छ, के के कुरा हुनु पऱ्यो बुँदागत रूपमा भनिदिनु पऱ्यो।
सबभन्दा पहिला त हेर्नुहोस्, बजेट एकदम यथार्थपरक बजेट आउनु पर्यो। हाई एक्सपान्सनरी बजेटले हामीलाई काम चल्दैन, किनभने स्रोतको व्यवस्था नभइकन सँग यथार्थपरक बजेट आउनु पर्यो।
अब त स्रोत झन् सङ्कट परिसक्यो, अब त झन् यथार्थपरक हुनु परिहाल्यो नि।
जति तपाईँसँग स्रोत छ नि त्यही हिसाबले बजेट आउनु पर्यो भनेर यो प्रतिवेदनको पनि विश्लेषण छ। हाम्रो पनि अहिलेको यहाँलाई भन्ने एउटै कुरा हो कि हामी धेरै यदि हामीसँग खर्च गर्नलाई कमी छ भने हामी त्यो कम खर्च गरेर मितव्ययी ढङ्गले बजेट बनाउन भनेर एउटा कुरा त्यो भन्छ। अर्को कुरा बजेटमा आएका कुराहरूलाई कार्यान्वयन पनि त्यही हिसाबले हुनुपर्यो। जस्तो उदाहरणको लागि पुँजीगत खर्च जुन छ नि, तपाईँको पुँजीगत खर्च सही ढङ्गले सही विश्लेषण भएर आउनु पर्यो कि जसले गर्दाखेरि त्यो पुँजीगत खर्च पूर्ण रूपले खर्च होस् भन्ने नै एउटा धारणा हो। अनावश्यक कार्यक्रमहरूमा किन बजेट एलोकेट गर्ने है।
अहिले त नसकिने त फिटिकै नराख्नु भन्ने
फेरि तपाईँको तेस्रो कुरा के छ, चालु खर्च पुरा गर्नलाई अब धेरै हाम्रो सार्वजनिक ऋण पनि नलिने कुराहरू पनि छ लङ टर्म। जस्तो अहिले नै हामीसँग सिलिङ त 26 खरबभन्दा बढीको ऋण भइसक्यो।
सिलिङ तोकेको छ क्यारे, भइसक्यो,
यसले बजेटमा के प्रभाव पार्छ भने हरेक वर्ष जति तपाईँ चाहे त्यो आन्तरिक ऋण होस् चाहे बाह्य ऋण होस्, त्यसको किस्ता र ब्याज त तिर्नुपर्ने हुन्छ नि त। त्यो त भनेको चालु वर्षको आउने राजस्वको स्रोतबाटै बुझाउनु पर्ने हो। जति तपाईँ लोन लिएर खर्च गर्नुहुन्छ नि त्यति दायित्व फ्युचरको लागि दायित्व पनि बढाउँदै हुनुहुन्छ।
बढ्यो,
त्यसलाई पनि हामीले एउटा नियन्त्रणमा राख्नु पर्यो है कि तपाईँको। र करका कुराहरू अघि हामीले गरिहेर्यौँ, करलाई पनि एकदम सरल र सहजीकरण गरेर राजस्वमुखी अर्थतन्त्र होइन कि आर्थिक गतिविधि विस्तार गर्ने अर्थतन्त्रमुखी बजेट आउनु पर्यो कि तपाईँको। त्यसपछि के छ, अलिकति हाम्रो यो कोस्ट अफ डुइङमा पूर्वाधारको विकास धेरै कम छ कि तपाईँको। पूर्वाधारको विकास पनि यथाशीघ्र हुनु पर्यो, जसले विदेशी लगानीकर्ताहरू पनि आकर्षित होस् हेर्नुहोस् है। किनभने जति कोस्ट तपाईँको प्रोडक्सन कम हुन्छ त्यति नै उहाँहरूलाई एक्सपोर्ट गर्ने सम्भावनाहरू पनि बढी हुन्छ नि त। आज हाम्रो अगाडि भारत र चीन जस्तो ठुल्ठुलो बजारहरू छ हेर्नुहोस्। यदि हामीले प्रतिस्पर्धी अर्थतन्त्रको हिसाबले हाम्रा उत्पादनहरूलाई प्रतिस्पर्धी बनायौँ भने त कहीँ पनि हामी कुनै पनि कुराको निर्यात गर्न सक्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको जुन मैले भने नि, आज हामी यत्रो ठुलो यो 8 महिनामा आज मात्रै डाटाहरू 31 अरबको त खालि खाद्यान्न निर्यात होइन आयात गरिएको छ, जबकि 35 वर्ष अगाडि हामी एक्सपोर्ट गर्थ्यौँ कि हाम्रो खाद्य कम्पनी जुन थियो नि त्यसबाट हामी निर्यात गरेको अहिले 31 अरब, त्यो त हामी उत्पादन गर्न सक्छौँ। अहिले यसपल्ट धानको उत्पादन राम्रो भएको छ, तर के छ भने तपाईँको अझै पनि त्यसलाई हामीले अब एउटा तथ्याङ्क आयातको हिसाब हेरेर त कहीँ तथ्याङ्कै अलिकति सही ढङ्गले नआएको हो कि जस्तो पनि लाग्न थाल्यो। एउटा कुरा यहाँ निश्चित छ, विगतमा यो कोभिडपछि भारतमा धान गहुँ यदि त्यहाँ आफ्नो जनतामाथि अलिकति पनि सर्टेज हुने अवस्था हेर्ने बित्तिकै त त्यहाँ नेपाल निर्यात गर्न प्रतिबन्ध लागेको हो नि त केही समयलाई। त्यस कारण बरु हामीले आफ्नो यो कृषि क्षेत्रलाई पनि अगाडि बढाउनको लागि एकदम तपाईँको प्रतिवेदनमा छ कि हामी आफै एक्सपोर्ट इकोनोमी बनाउन, धान चामल पहिला पनि गरेको अहिले पनि हामी गर्न सक्छौँ। किनभने धान यस्तो चिज हो जसको लागि प्रचुर पानी चाहिन्छ क्या, जति राम्रो पानी तपाईँले व्यवस्था गर्न सक्नु। अहिले पनि हाम्रो मलाई लाग्छ अस्ति मात्रै एउटा तथ्याङ्क 60% हाम्रो धान खेती गर्ने जमिनमा अहिले पनि सिँचाइको त्यति राम्रो व्यवस्था छैन, माथि आकाशे पानीमाथि नै भर पर्नु। यी सब कुराहरूलाई मैले पूर्वाधारको रूपमा यहाँलाई भने नि, पूर्वाधारहरूको लक्षित हामी विकास गर्नु, त्यसमा राम्रो बजेट एलोकेट गर्यो। पर्यटकहरूलाई सहज आवागमनका कुराहरू पनि यसमा राखेका छौँ। जस्तो भारतीय पर्यटकहरूलाई जुन यो अहिले 25,000 भन्दा बढी ल्याउन दिँदैन नि त, त्यसलाई एउटा भन्सार ऐनले एउटा दिएको छ, तपाईँको $5,000सम्म विदेशी मुद्रा ल्याउन सक्छ भने उहाँहरूलाई किन न ल्याउन दिने, उहाँहरूलाई पनि सहजीकरण गर्नु पर्यो। नेपाललाई वेडिङ डेस्टिनेसन बनाउन यस्तो नीतिहरू ल्याउनु पर्यो कि भोलि यहाँ वेडिङ डेस्टिनेसनको लागि आउने जो पनि आउँछन् उहाँहरूलाई आफूले ल्याएको सामानहरू धरौटीमा राखेर सहज ढङ्गले फिर्ता लानु पर्ने स्थिति आओस् न। यी सब धेरै कुराहरू समेटिएर यो प्रतिवेदन तयार छ। हेर्नुहोस् कि अब यो मलाई लाग्दैन कि हाम्रो यो सानो यत्रो छोटो समयको विश्लेषणमा यी धेरै कुराहरूमा हामी डिटेलमा जान सक्छौँ। तर यदि यो पहिलोपल्ट नेपालको मलाई लाग्छ मैले सम्झेअनुसार त इतिहासमै एउटा निजी क्षेत्र सम्मिलित त्यत्रो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको एउटा प्रतिवेदन तयार भएको छ कि तपाईँको, त्यो पनि सहमतिको डकुमेन्ट हो, कुनै एक पक्षको डिक्टेटेड र डोमिनेटेड होइन क्या, यो सही आर्थिक गतिविधि विस्तार गर्ने खालको यो प्रतिवेदन हो। यसलाई सरल र सहज तरिकाले लिएर कार्यान्वयनतिर जानुपर्छ।
यो होइन आयोगको प्रतिवेदनले चाहिँ निजी क्षेत्रमा उत्साह जागेको छ। यो चाहिँ कार्यान्वयन भयो भनेदेखि निजी क्षेत्र उत्साही हुन्छ, मनोबल बढ्छ। हस्, आशा गरौँ कार्यान्वयनमा जानेछ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद है त।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।